नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी देशको समसामयिक राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। देशको सबैभन्दा ठुलो पार्टी र यति बेला प्रमुख प्रतिपक्षको हैसियतमा रहेको नेपाली कांग्रेस जसरी प्रस्तुत भइराखेको छ सदनमा र जनताका माझ सडकमा, यो कतिको उचित छ, कतिको न्यायोचित छ, कतिको ठिक छ, कांग्रेस सही बाटोमा हिँड्या छ कि छैन, सत्तामा हिँड्दा पनि कांग्रेसको आलोचना भइराख्ने र प्रतिपक्षमा हुँदा पनि आलोचित भइराख्ने, कांग्रेसले जस पनि नपाउने अबजस मात्रै पाइरहने जहाँ गए पनि, किन यस्तो अवस्थामा पुग्यो कांग्रेस? आज कांग्रेस किङ कर्तव्य विमूढको अवस्थामा पुगेको आभास हुन्छ। नेपाली कांग्रेसभित्र विचारका कुरा गर्नेहरू बिस्तारै भित्तामा पुर्याइएको देख्न सकिन्छ। नेपाली कांग्रेसभित्र कांग्रेसको विचार बोक्नेहरूलाई आज कत्लेआम गरेको जस्तो देखिन्छ, तर विचारविहीनहरूले कांग्रेसको नेतृत्व गर्दा कांग्रेस बेहाल भयो भन्ने आवाज सुनिरहँदा त्यो भित्र विचारका कुरा गर्नेहरू, वैचारिक मन्थन गर्नेहरू कहाँ छन्, के गर्दैछन् त? आजको चुरो कुरोको चुरो बहसमा नेपाली कांग्रेसका नेता लोकेश ढकालसँग यी सम्पूर्ण विषयमा हामी जान्ने प्रयास गर्नेछौँ। लोकेश ढकाल वैचारिक नेताका रूपमा पनि चिनिनुहुन्छ र उहाँ बीपी कोइरालाको विचारबाट कांग्रेस डिरेल भएको कुरा बारम्बार उठाउँदै आइराख्नु भएको छ। के गर्दै हुनुहुन्छ लोकेश ढकाल कांग्रेसलाई पुनर्जीवित पार्नका लागि? आजको चुरो बहसमा हामी यसको उत्तर खोज्छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेपाली कांग्रेसका नेता लोकेश ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार, जय नेपाल।
लोकेश ढकाल मार्काका नेताहरू भनौँ न, जो चाहिँ बीपीको विचार खोजिराख्नुहुन्छ कांग्रेसभित्र, कांग्रेसभित्र कांग्रेस हरायो भनेर चाहिँ आवाज उठाइराख्नुहुन्छ, यहाँहरू चाहिँ खास के गर्दै हुनुहुन्छ? खालि हिन्दू राष्ट्रको कुरा मात्रै उठाउने र त्यस्ता विज्ञप्ति निकाल्ने, ती छलफल मात्रै चलाउने, कांग्रेसको आधिकारिक विचारसँग टाढा टाढा भागिराख्ने, मूल कांग्रेस जुन फ्रन्ट लाइनको कांग्रेस, सानेपाको बोर्ड राखेको कांग्रेससँग नजिक हुनै नरुचाउने, कोठे बैठकमा रमाउने र आलोचना स्ट्याटसहरू लेख्ने, अन्तर्वार्ता पनि त्यस्तै खालका नेताहरूलाई चिडाउने खालका दिने मात्रै गर्नुहुन्छ, पार्टीलाई रक्त सञ्चार गर्ने काम खासै गर्नुहुन्न भन्ने आरोप लाग्छ। के हो खासमा? मैले यहाँबाट सुरुवात गरेँ।
यो प्रश्न नै गलत भयो।
किन?
होइन, हामी गलत ठाउँमा थियौँ, हाम्रो कांग्रेसभित्र उपस्थिति नै छैन, हामी सानेपामा जाँदै जाँदैनौँ, सानेपाको निकट पनि थिएनौँ भने मलाई किन इन्टरभ्यू दिनु बोलाएको, मलाई के हैसियतमा बोलाएको? मेरो अस्तित्वै छैन भने त तपाईँले इन्टरभ्यू दिन बोलाउनुहुन्थेन।
म भनौँ कांग्रेसभित्र अलिकति फरक कुराकानी गर्ने हुनाले, नत्र कांग्रेसका अरू नेता पनि यहाँ आउनुहुन्थ्यो नि त।
त्यही त होइन, कांग्रेसभित्र कांग्रेस अलिकति फरक। नेपाली कांग्रेस इतिहासको सबैभन्दा पुरानो इतिहासमा पटक पटक नेतृत्व गरेको, भूमिका खेलेको एउटा प्रमुख राष्ट्रवादी शक्ति, प्रमुख प्रजातान्त्रिक शक्ति हो, त्यसमा कुनै शङ्का छैन। अनि प्रजातान्त्रिक दलभित्र विचारको विविधता, शैलीको विविधता, क्रियाशीलताको विविधता, त्यो विविधता स्वाभाविक हो। सबै कुरालाई जस्ताको तस्तै नेताले जे गर्छन् त्यो समर्थन गरेर त्यो दासहरूको सङ्गठन गर्ने हो भने त प्रजातन्त्रवादी किन हुनु पर्यो? कम्युनिस्ट पार्टी सदस्य बने भइगयो, ओलीको गीत गाउने, प्रचण्डको गीत गाउने बाहेक त्यहाँ हुँदैन।
कांग्रेसमा देउवाको गीत गाउनु पर्दैन?
उनीहरूको आलोचना ठिक छ, देउबाको गीत गाउनेहरू छन्, देउबाको गीत गाउनेहरू नजिक छन्, सत्ताको रजगजमा छन्, तर आज कांग्रेसको हविगत के छ त भनेपछि खबरदारी गर्ने, आलोचना गर्ने, ए कांग्रेस तिम्रो ठिक ठाउँमा छैनौ, ठिक बाटोमा हिँड भनेर खबरदारी त अरूले गरिदिँदैनन्। भने त्यहीँ भित्रैबाट हामी कमसेकम एउटा जिम्मेवार कांग्रेसको भूमिका हामी निर्वाह गरिरहेका छौँ, कांग्रेसभित्र कांग्रेस खोजिरहेका छौँ, कांग्रेसलाई कांग्रेस जस्तो बन्न प्रेरणा दिइरहेका छौँ, विचार र चिन्तन गरिरहेका छौँ। कांग्रेसको जीवनमा बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, मैले अघि पनि अनौपचारिक क्रममा भने, कृष्णप्रसाद भट्टराईको यो वर्ष जन्म शताब्दी वर्ष हो। गएको पुस 8 गतेदेखि उहाँ 100 वर्षमा प्रवेश गर्नुभयो। यो जन्म शताब्दी वर्ष हो भन्ने कुरामा कति कांग्रेसलाई थाहा छ, कतिलाई हेक्का होला। काहीँ कतै कृष्णप्रसाद भट्टराईको जन्म शताब्दी वर्षको अवसरमा पार्टीको केन्द्रदेखि तल तहसम्म इकाइसम्म काहीँ कतै कृष्णजीलाई सम्झेको, एक फुल थुगा चढाएको, अलिकति उहाँको चाहिँ सम्मानमा उहाँको श्रद्धाभाव व्यक्त गरेको काहीँ देखिँदैन। पर कांग्रेसको जीवनमा न गणेशमानजी हुनुहुन्छ, न बीपी हुनुहुन्छ, न कृष्णप्रसाद भट्टराई, सूर्यप्रसाद, सुवर्ण शमशेर, जसले कठिन अवस्थामा कांग्रेसलाई स्थापना गरे, स्थापना गरेर अगाडि लिडरसिप दिँदै यहाँसम्म आए, त्यही कांग्रेस आज देशको राजनीतिको मूलधार त हुँदै हो। तर कांग्रेसले आफ्नो फाउन्डिङ, आफ्ना विचारहरू, फाउन्डिङ प्रिन्सिपलहरू, स्थापनाकालीनमा कांग्रेस के का लागि स्थापना भएको थियो, ती सबै कुरा भुलेर हामी केवल सत्तामा केन्द्रित, सत्ताका लागि जोसँग पनि अँगालो हाल्ने, राति दिउँसो पनि नभन्ने, जुनसुकै जोसँग पनि अँगालो हाल्ने, हुने अनि सबै कुरो नै एउटै सिद्धान्त सत्ता, त्योभन्दा बाहेक नभएपछि अनि काङ्ग्रेसको औचित्यमाथि प्रश्न उठ्यो।
हो, यहाँहरू जस्तै होइन, यो आवाज निर्मम तरिकाले उठाउनु भएको छ क्या।
हामी त्यो निरन्तर
यो आवाजलाई चाहिँ काङ्ग्रेसले ओन गरेर सम्पत्तिका रूपमा किन लिन्न भने क्या। जस्तो यहाँले भन्नुहुन्छ नि काङ्ग्रेस कम्युनिस्ट जस्तो चाहिँ निषेध गरेर, जस्तो भीमरावल आज कहाँ छन् थाहा छैन, केपी ओलीसँग अध्यक्ष लडेकै कारण, तर शेरबहादुरसँग सभापति लडेका रामचन्द्र पौडेल त राष्ट्रपति भएर बसिरहेछन्। शेरबहादुरसँग सभापति लडेका, म यो विश्वप्रकाश शर्माको भाषा सापट लिएर यहाँलाई प्रश्न सोध्दैछु, शेरबहादुरसँग सभापति लडेका शेखर कोइराला काङ्ग्रेसभित्र फरक विचारको नेतृत्व गरेर हिँडिराखेका छन्। कम्युनिस्टमा यो सम्भव हुँदैन यहाँले भने जस्तो म माने, तर काङ्ग्रेसभित्र यहाँहरूको जुन खालको विचार छ नि, बहुविचारको मन्थन त हुन्छ, काङ्ग्रेस भनेकै त्यही हो, डेमोक्रेसी हो, छलफल हुन्छ, फरक विचार राख्नेको पनि अस्तित्व हुन्छ। यहाँहरूको विचारको काङ्ग्रेसले त्यो जुन सम्पत्ति छ नि त्यसलाई ओन गरेर ढुकुटीमा किन राख्दैन त? यहाँहरू बाहिर बाहिर बोल्नुहुन्छ, महासमिति बैठकमा पनि यहाँहरूले हिन्दू राष्ट्रको कुरा उठाउनु भयो, त्यही कारण पनि आज काङ्ग्रेसको त्यसपछि केन्द्रीय समिति बैठक बस्न सकेका छैन।
होइन, ढुकु
मैले यही कुरा भन्न खोजेको हो कि लोकेश ढकालले, लक्ष्मण प्रसाद घिमिरेले, विनय ध्वज चन्दले, कुलबहादुर गुरुङले यी आवाजहरू उठाउनुहुन्छ, ठिक छ, यो आवाजलाई हाम्रो आवाज हो है भनेर काङ्ग्रेसले त्यो आवाजको नेतृत्व नभए तापनि यो आवाज हाम्रो हो भनेर त्यो आफ्नो चाहिँ भण्डारमा किन भण्डारण गर्न सक्दैन भने के?
किन भण्डारण गर्न सक्दैन भने यसको सोझो र सपाट उत्तर छ।
यो त यहाँलाई पनि लाग्छ होला नि।
12 बुँदे सम्झौतादेखि बरालिएको काङ्ग्रेस, त्यही बेलादेखिको जो 12 बुँदेका पक्षधरहरू काङ्ग्रेसको लिडरसिपमा रजगजमा छन्, सत्तामा छन्, पार्टीको सत्तामा, पटक पटक देशको सत्तामा रजगज गरिरहेका छन्। आम काङ्ग्रेसी कार्यकर्ताहरू काङ्ग्रेसको जीवनमा बीपी कोइरालापछि विचार चिन्तन बहस हुने लिडरै भएन। अलिअलि विचार विमर्श हुन्थ्यो, तर त्यो पनि नेगेटिभ, देशको आवश्यकताभन्दा कहीँ कतैबाट गाइडेड भएको भयो नि त। तपाईँको चाहिँ नरहरि आचार्य जस्ता थिए कुनै बेला, गणराज्यको चाहिँ है मेची महाकाली गणराज्यको अभियान लिएर हिँड्थे होइन, तर त्यो देशको लागि घातक थियो। आज काङ्ग्रेस त्यो दुर्दशामा फस्नुमा यी विभिन्न कारण छन्।
अब यो कुरामा मैले अलिकति जोड दिउँ है, मैले पाएको सूचना यहाँनिर ठ्याक्कै नरहरि आचार्यको गणराज्यसँग यहाँले भन्नुभयो, एकजना जिम्मेवार मान्छेले मलाई अनौपचारिक रूपमा के भन्नुभयो भने नरहरि आचार्यले गणराज्य र गणतन्त्रको कुरा किन उठाए भन्ने कुरा चाहिँ उनको श्रीमती इन्डियामा परिवार नियोजनको कुनै कार्यक्रमको लागि उनी जागिरे थिइन्, त्यति बेला उनले नरहरि आचार्यलाई एसडी मुनिसँग भेट्ने एउटा वातावरण बनाइदिन्।
है, म भन्दैछु
एसडी मुनिको हावा भरिएर नरहरि आचार्यले काङ्ग्रेसभित्र गणतन्त्र घुसाएका थिए, जुन आज काङ्ग्रेस गणतन्त्रमा जान बाध्य भयो। पहिलोपटक काङ्ग्रेसमा गणतन्त्रको नारा, गणतन्त्रको कुरा उठाउने ती थिए जो एसडी मुनिबाट प्रभावित थिए भनेर उहाँले भन्नुभयो। यो के थियो वास्तवमा? यो कुरा बोल्नै पर्ने भयो अब,
अब कुन व्यक्तिले कहाँ कसलाई भेट्यो त्यो मलाई जानकारी नभए विषय, तर मैले तर है विदेशीले त सब यो संविधान नै विदेशीले बनाइदिया हो।
होइन? विदेशीले त गरिदिँदा रहेछ नि त,
अस्ति एकजना पूर्व प्रशासकले भन्दै हुनुहुन्थ्यो होइन, अस्ति संसदमा एउटा संसदीय समितिमा एनजिओको चाहिँ नि पैसाको खाजा खान्ना त्यो विवादको विषय रह्यो होइन। अरे बाबा, यो कि एउटा संसदीय समितिको चाहिँ बैठक भत्ताको बैठकको खाजाको के कुरा गर्ने?
देशै एनजिओले चलाएको छ,
देशै एनजिओले चलाएको छ, देशको संविधान नै एनजिओको पैसा, एनजिओ आइएनजिओहरूको पैसाबाट चाहिँ बनेको संविधान हो। त्यो संविधानमा देशको जनताको ट्याक्सबाट उठेको पैसा त खर्च भयो नै। संसारको सबभन्दा महँगो संविधान, त्यहाँ जनताको भावनाको प्रतिबिम्ब भएन, जनताको कुरुवा सुनवाई भएन होइन। नाटकीय ढङ्गले 2 दिन संसदले जिल्लाहरू त्यत्रो अरबौँ खर्च गरेर सुझाव लिए तापनि त्यो सुझावको पोको खोल्ने र त्यहाँ के जनताको भावना के थियो भने खोल्ने कदर भएन। संविधान निर्माण र शान्ति प्रक्रियामा स्पोन्सर गर्ने विदेशीहरूले जे भने त्यो अनुसारको संविधान बन्यो। त्यो लिडरसिपमा त्यही नेतृत्व रहेसम्म रजगज गरेसम्म त हामीले उठाएको मुद्दा तपाईँको चाहिँ नि ओनरसिप काङ्ग्रेसले लिँदै लिँदैन, राख्दैन भन्न।
भण्डारमा राखेर संरक्षण गर्दैन।
अब देखिन गएको पछिल्लो महासमिति बैठकमा हामी त्रिवेणी महासमिति बैठकदेखि निरन्तर रूपमा काङ्ग्रेसको महासमिति बैठकमा बाबा यो हिन्दू राष्ट्रको मुद्दा उठाइरहेछौँ। पछि बहुमत सदस्यहरूले यो वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पक्षधरमा बहुमत महासमिति सदस्यहरूले सही पनि गरे, बुझाए। अब नेपाली कङ्ग्रेस पार्टी बहुमत सदस्यहरूको त्यो विचारलाई अनादर गर्छ, त्यसलाई स्वामित्व लिँदैन, पार्टीभित्र बहस र चिन्तन गर्दैन भने त एक दिन अनि काङ्ग्रेसले देशको ओनरसिप लिन सक्छ त? आज काङ्ग्रेसको यो हविगत किन भएको छ त? काङ्ग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपलहरू छोड्यो, सत्ता स्वार्थमा वामपन्थीहरूसँग अँगालो हाल्न थाल्यो, सम्झौतामा हामी गयौँ र त्यो सम्झौतामा खालि सत्ताका लागि सबै कुराहरू जायज भए, विचारको मूल्यको आदर्शको मूल्य मान्यताहरूलाई हामीले सबै कुल्च्यौँ, हाम्रो राष्ट्रवादी धार पनि भुत्ते भयो, संसदीय प्रजातन्त्रमा हाम्रो अडानमाथिको हाम्रो धार पनि भुत्ते भयो, संविधान निर्माणको क्रममा जेमा पनि हामीले सम्झौता गऱ्यौँ। त्यस कारणले नेपाली काङ्ग्रेसलाई दण्डित गरे। पटक पटक हामी सारा परिवर्तनको जस लिने, शान्ति प्रक्रिया हामीले गरेको, संविधान हामीले निर्माण गरेको, राणा शासन हामीले फालेको, माओवादीलाई शान्ति प्रक्रियामा हामीले ल्याएको, यी सबै कुरा हामीले गरेको भनेर जनताका बिचमा गइरहँदाखेरि जनताले किन त काङ्ग्रेसलाई दण्डित गर्यो?
राणा शासन हामीले फाले भन्नु न, अझ संविधानको नेतृत्व, संविधानका पिता भनेर सुशील कोइरालालाई भनियो।
संविधानको पितालाई सुसाब मैले अघि नै भनिसकेँ, संविधानको पनि हामी अरू पार्टी चाहिँ नि सरकारमा भएको बेलामा संविधान बनाउन सकेनौँ, काङ्ग्रेस सरकारको नेतृत्व गरेको बेलामा हाम्रा पार्टी सभापति सुशील कोइराला नेतृत्व गरे हामीले संविधान दिन सक्यौँ भनेर गर्व गरेर जनताको बिचमा जाँदाखेरि होइन, पहिलो संविधान सभाकोमा 240 क्षेत्रको प्रत्यक्षमा काङ्ग्रेसलाई केवल 37 सिट।
37 सिट
अनि संविधान जारी गरे, अब त हामीले संविधान जारी गऱ्यौँ, यो सबै कुरा हामीले गरे हो, माओवादीलाई शान्ति प्रक्रिया पनि हामीले ल्यायौँ, ज्ञानेन्द्रलाई चाहिँ
सत्ता गद्दीबाट फाल्यौँ
गणतन्त्र पनि हामीले ल्यायौँ, सबै कुरो गऱ्यौँ भनेर भन्दाखेरि पनि 165 सिटमा 23 सिटमा काङ्ग्रेस किन दण्डित भएको? त्यसको छलफल काङ्ग्रेस पार्टीभित्र महासमितिको बैठकमा, केन्द्रीय कार्य समिति बैठकमा, तपाईँ पनि लामो समय रिपोर्टमा, मिडियामा तपाईँ युवा मिडिया कर्मीका रूपमा सशक्त हुन्छ, कहीँ देख्नु भएको छ उमेशजी? अनि काङ्ग्रेस अनि यो दुरावस्थामा नभएर कहाँ हुन्छ? काङ्ग्रेसले आफ्नो धरातलै बिर्स्यो। काङ्ग्रेसले यो देशको एउटा दल मात्रै थिएन, देशको प्रमुख शक्ति हो, राजनीतिक शक्ति थियो।
थियो।
त्यो सबै शक्तिहरू आफ्नो इतिहासको त्यो गौरवशाली स्थान काङ्ग्रेसले गुमाउँदै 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 गएर यो स्थितिमा आयो। अझै पनि समय छ, काङ्ग्रेसले मम गरेर विगतमा भएका हाम्रा भुलहरू ठिक थियो, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनु जरुरी थियो, काङ्ग्रेसले त्यसको बेडा उठायो, लिडरसिप लियो, तर औँलो मात्रै दिए पुग्थ्यो नि, तपाईँ डुडुल्लै दिनु भनेको थियो र सबै कुरामा लत्रिनु भनेको थियो र सबै वामपन्थी भासमा हामी फस्नु भनेको थियो र, तर त्यो थिएन नि। तर के का लागि भनेदेखि म कसैलाई चाहिँ राष्ट्रपति बन्ने सपनामा, कसैलाई पटक पटक प्रधानमन्त्री बन्ने सपनामा, राज्य दोहन गर्ने सपनामा, आफ्ना परिवारलाई ठाउँ ठाउँ राजनीति इस्ट्याब्लिस गर्ने सपनामा, काङ्ग्रेस कब्जा गर्ने सपनामा, देशको शासन सत्ता कब्जा गर्ने सपनामा काङ्ग्रेसलाई हामीले पटक पटक हाम्रा नेताहरूले दाउमा राखे। त्यहाँ सिद्धान्त, विचार, आदर्श सबै छोडे। त्यहाँ गणेशमान सिंहलाई पनि हेरेनन्, कृष्णप्रसाद भट्टराईलाई पनि हेरेनन्। आज कृष्णप्रसाद भट्टराईको अघि पनि कृष्णप्रसाद भट्टराईको जन्म शताब्दी वर्ष मनाइरहेका छौँ, काहीँ कार्यक्रम छैन
तर काङ्ग्रेसले क्यालेन्डरमा त आफ्ना पुराना शीर्षस्थ नेताहरू, संस्थापक नेताहरूको बारेमा त कार्यक्रमै बनायो नि, जसरी सूर्यप्रसाद उपाध्यायको पनि त गरेको थियो
है। मैले त काहीँ काङ्ग्रेसले केवल पार्टी कार्यालयमा फोटो राखेर सूर्यप्रसादको त अझ कतै फोटो राखेर देखेको पनि छैन,
होइन, पछि करेक्सन गर्यो सूर्यप्रसादको पनि कार्यक्रम।
गरिसकेका छन्। करेक्सन गर्छु भने अहिलेसम्म गरेको छैन, भने मात्रै हो। अनि भन्ने कुरो नपुर्याउनु त्यो पनि कुनै औचित्यहीन भयो नि त। भनेपछि अनि उहाँ गणेशमानजीले किन काङ्ग्रेस छोडेर उनीहरूले आफूले स्थापना गरेका काङ्ग्रेस, ल गणेशमानको त समहाउ विचारभन्दा अलिकति कुण्ठाहरू पनि देखिन्थे, तर कृष्णप्रसाद भट्टराईले त निष्ठा छोडेनन्, बरु काङ्ग्रेस छोडे। जब काङ्ग्रेस गणतन्त्रमा जाने निर्णय गर्यो 2064 सालको आश्विन 9 गते उहाँले नेपाली दुःखपूर्वक नेपाली काङ्ग्रेस परित्याग गरेको घोषणा गर्नुभयो। भने त्यो काङ्ग्रेसले गणेशमान सिंहको फोटो किन राख्ने औचित्य के छ, हैसियत के छ, नैतिकता छ? कृष्णप्रसाद भट्टराईको पार्टी कार्यालयमा तस्बिर झुन्ड्याउने नैतिकता छ?
पार्टी छोडिसकेका छन् उनीहरूले त
पार्टी छोडिसकेका छन्, अनि फोटो माला लगाएर फोटो झुन्ड्याएर मात्रै हुन्छ? उहाँको विचार चाहिँ नछोड्ने, उहाँको विचार पथमा नहिँड्ने, सत्तामा रमाउने होइन। सत्तै सर्वस्वमा हुन त बीपी कोइराला प्रधानमन्त्री भइरहन्थे। निष्ठा, आदर्श, मूल्य, मान्य प्रजातन्त्रको लागि राष्ट्रको लागि अडान लिँदाखेरि पुस 1 गते घटना भयो, 8 वर्ष जेल बस्नु पर्यो, निर्वासनमा जानु पर्यो।
होइन। यहाँहरू चाहिँ पार्टीमा प्रतिपक्ष भूमिका लिएर मात्रै बसिरहने कि आफूहरूले पनि केही गर्ने भने के
गर्ने भने के मलाई बताइदिनु, के गर्ने? के काङ्ग्रेसको अर्को पार्टी खोल्ने कि काङ्ग्रेस छोड्ने?
अनि गर्ने के त? अनि गणेशमान र कृष्ण प्रसादले छोड्या पार्टीमा तपाईँहरूको सुनाइ हुन्छ? अघि तपाईँले आफै कुरा निकालिसक्नुभयो त। गणेशमान र कृष्ण प्रसाद भट्टराई जो संस्थापक हुनुहुन्थ्यो काङ्ग्रेसको, उहाँहरूले शुद्ध काङ्ग्रेसलाई सुधार्न नसकेर पार्टी छोड्नु पर्यो,
थियो त्यो गणेश कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोड्दा कृष्णप्रसाद भट्टराईका अनुयायीहरूले पनि किसुनजीलाई साथ दिएन। किसुनजीले आफैले पनि अब एउटा त अवस्थाजन्य उमेरको पनि कुरो थियो, अन्तिम जीवनको अन्तिम अन्तिम अवस्थामा हुनुहुन्थ्यो। त्यो महासमिति बैठकमा गणतन्त्रको चाहिँ जुन ढङ्गले अवाञ्छित तरिकाले कार्य कसैलाई बोल्न पनि नदिकन तारानारायण राणाभाट तपाईँको चाहिँ नि शैलजा आचार्यहरूलाई समेत त्यहाँ ह्युमिलेट भएको थियो।
प्रवेश गर्यो काङ्ग्रेस।
बाहिर अवाञ्छित गुन्डाहरू बसेर ढुङ्गा लिएर बसेका थिए, खबरदार गणतन्त्र दायाँ बायाँ भयो भने ढुङ्गा लिएर बसेका थिए।
त्यसो थियो।
त्रिभुवनको शालिगमा म ढुङ्गा हान्नेहरू त्यहाँ पनि बाहिर ढुङ्गा लिएर बसेका थिए काङ्ग्रेसभित्रका गुन्डाहरू। भित्र गिरिजाप्रसाद कोइरालाले अब चाहिँ तपाईँको चाहिँ भोटिङ नगराइकन ल पास भन्दै, न त्यहाँ कुनै कसैले विपक्षमा कसैले गोप्य मतदान भएको त्यो गणतन्त्र मुद्दा पास हुँदैन थियो। पनि नाटकीय ढङ्गले सबै कुरा पार्टीमा कहिले बहस गणतन्त्रमा जानु पर्थ्यो पर्दैन थियो, धर्मनिरपेक्षता चाहिँ हुनुपर्थ्यो कि पर्दैन थियो, पनि मिश्रित निर्वाचन प्रणाली, राजसंस्था फाल्नु उचित थियो कि थिएन। नेपाली कङ्ग्रेस जस्तो पार्टीमा, प्रजातान्त्रिक पार्टीको जीवनमा काहीँ बहस छलफल चिन्तन मनन कार्यकर्ताहरूको कुरा सुन्ने, आम जनताको कुरा सुन्ने नभइकन तदर्थको रूपमा षड्यन्त्रको तहमा यी सबै कुराहरू चाहिँ विदेशीको डिजाइनमा लाद्ने काम भएको छ। काङ्ग्रेस त्यसको चाहिँ भरिया भएको छ अनि काङ्ग्रेसले देशको लिडरसिप लिन सक्दैन। त्यस कारण हामी काङ्ग्रेसमा आलोचना गरेछ, हामी अहिलेसम्म थाकेका छैनौँ उमेशजी। जुन दिन थाक्छौँ हामी पनि, अनि हामी पनि काङ्ग्रेस छोड्छौँ, रहँदैन काङ्ग्रेसमा। धेरै अहिले काङ्ग्रेसमा सोध्नुहोस्, काङ्ग्रेसले अहिले अरू बेलामा भइदिए यत्र यत्र गौ युवा महामन्त्रीहरू छन्, खुब उफ्रिन्थे, खै त काङ्ग्रेसको क्रियाशील सदस्य नवीकरण गरेको रेकर्ड कहाँ गयो? सोध्नुहोस् त काङ्ग्रेसका पदाधिकारीहरूलाई, कति मान्छेले 8 लाख क्रियाशील सदस्य पुर्याउँछ, अब डबल पुर्याउने, क्रियाशील सदस्य नबनाउने, कार्यकर्ता नबनाउने, केवल जसलाई पनि सडकमा बोल्यो तान्दै ल्याउँदै क्रियाशील सदस्य दिएर सङ्गठन बलियो हुन्छ। हिजो काङ्ग्रेसमा लिडर ठिक हुँदा, नीति र नेतृत्व ठिक हुँदा 21 जनाको केन्द्रीय समिति थियो, सिङ्गो सभापति एउटा मात्रै निर्वाचित हुने पद्धति थियो 9 महाधिवेशन अगाडिसम्म।
सभापति बोलेपछि सब अनुशासित भएर बस्थे
सभापति बोलेपछि सबै अनुशासन हुन्थ्यो। काङ्ग्रेसको इतिहास गौरवशाली इतिहासको बेलाको कुरा हो। जब काङ्ग्रेसमा निर्वाचन सबै पदाधिकारी निर्वाचन हुने पद्धति हामीले बसाल्दै गयौँ, गुटहरू उपगुटहरू जन्मिन थाले, मठाधीशहरू धेरै जन्मिन थाल्यो, काङ्ग्रेसभित्र गिरोहहरू धेरै हुन थाले, काङ्ग्रेस ध्वस्त भयो।
भने गिरोहले चलाएको हो काङ्ग्रेसलाई
अहिले काङ्ग्रेस त तपाईँको कसले चलाएको छ? गिरोहहरूले चलाएको छ नि। गुटभन्दा पनि गिरोह हो, त्यो स्वार्थहरूको झुन्डहरूले चलाएको छ।
भने रह्यो त बीपी कोइरालाले स्थापित गरेको सबैभन्दा पुरानो डेमोक्रेटिक पार्टी।
बीपी कोइरालाले जुन उद्देश्यले पार्टी स्थापना गर्नुभएको थियो, म त त्यस कारणले त काङ्ग्रेसले फाउन्डिङ प्रिन्सिपल छोड्यो, बीपी कोइराला विचार र चिन्तन छोड्यो, गणेशमान सिंह कृष्णप्रसाद भट्टराईले हिँडेको बाटो छोड्यो, सूर्यप्रसाद र सुवर्ण शमशेरको निष्ठा मूल्य बा आदर्श सबै छोड्यो। त म पटक पटक भनिरहेको छु नि उमेश बाबु, अनि काङ्ग्रेस चाहिँ अनिखेरि यो दुर्दशा हुनुको कारण मैले त्यसमा पटक पटक भन्दै गरेको छु, काङ्ग्रेसमा नीति पनि ठिक छैन, नेतृत्व पनि ठिक छैन। यो निकममा नेतृत्व रहेसम्म फेरि आशा लाग्ने यो सबै समस्या काङ्ग्रेसको जड के हो, काङ्ग्रेसको समस्या के हो, त्यसलाई गहिरोसँग बुझेर अब देशलाई नयाँ ढङ्गले लैजान्छु, पार्टीलाई नयाँ ढङ्गले लिएर जान्छु भन्ने पनि कुनै सम्भावना भएका लिडरसिप पनि देखिएन। सुरुमा अलिकति हो क्यारे हामीले सहयोग पनि गऱ्यौँ, शेखर कोइरालाले गर्छन् कि भन्ने लाग्या पनि थियो, तर शेखर कोइरालाकोले पनि ह्याउ देखाउन सकेनन्। नेताले त ह्याउ देखाउन सक्छ, विपरीत दिशामा पनि जान सक्नुपर्छ,
यो शेखर कोइरालाको टिप्पणी हुन थाल्यो कि यी त नबर्सिने बादल पो रहेछन् भनेर। बादल त बादल, तर वर्षा नै नहुने, पानी नपर्ने, के काम त्यो बादलको?
तर पानी नपर्ने त्यो त त्यस्तरी होइन।
धुम्म भएर चाहिँ अँध्यारो मात्रै गरे,
पार्टीभित्र अहिले पार्टीभित्र त्यत्रो छोटो अवधिमा लेट कमर हुन् राजनीतिमा जाही खाएर बसेको थियो, तर त्यतिमा पनि काङ्ग्रेसमा लिडरसिप थिएन।
त्यत्रो मत पाएका हुने नि त।
हामी सबैले मद्दत गरे, ए डाक्टर साहब लाग्नुहोस् है, काङ्ग्रेसमा लिडरसिप छैन, लामो अब काङ्ग्रेसमा लिडरसिप क्राइसिस हुँदैछ, तपाईँ जतिका मान्छे अलिकति सुझबुझ गरेर अगाडि बढ्नु हो भने पार्टीको लिडरसिपमा पुग्नु सक्नुहुन्छ भनेर भन्ने उहाँलाई साथ दिने मध्ये एउटा प्रारम्भदेखि नै हो। मैले पछिल्लो महाधिवेशनमा पनि उहाँको कितामै उभिएर उहाँलाई साथ दिएको हुँ। तर जुन अपेक्षा उहाँबाट हामी गर्थ्यौँ, छैन विकल्प। त्यति अर्को यसले चाहिँ गर्छ। युवा भन्नेकाहरूको पनि देख्नुभयो होइन, युवा भनेको दुईवटा महामन्त्री छन् आज काङ्ग्रेसको यो हविगत छ। यो काङ्ग्रेसको यो हविगत हुनुको जड के हो त्यसलाई उहाँहरूले डायग्नोसिस गर्न सक्नु भएको छैन।
उहाँहरूले केही पत्तै छैन।
उहाँहरू पनि ट्रेडिसनल पारामा खालि कसरी हुन्छ, अब पाँचौँ महाधिवेशन कसरी काङ्ग्रेस कब्जा, 15औँ महाधिवेशन काङ्ग्रेस कसरी कब्जा गर्ने।
15औँ
काङ्ग्रेसको समस्या के हो त? तपाईँलाई कसैलाई केही बिरामी छ भने त्यो बिरामीको रोग पत्ता नलागिकन औषधि दिनुभयो भने के हुन्छ? पहिला त डायग्नोसिस गर्नु पऱ्यो नि। उहाँहरू पार्टीभित्रको अहिलेको समस्या के हो भने त्यसको डायग्नोसिस गर्नेतिर हुनुहुन्न। हामीहरू त काङ्ग्रेसभित्र घोर प्रतिगामी भइहाल्यौँ, हामी त इरिलेभेन्ट भयौँ, असान्दर्भिक भयौँ होइन। त्यस कारणले उहाँहरूले चाहिँ हामी त परम्परागत, हामी त रूढिवादी उहाँहरूको परिभाषामा।
रूढिवादी, परम्परागत,
भनेपछि उहाँहरू त अब क्रान्तिकारी महान, माओवादीभन्दा पनि क्रान्तिकारी होइन। काङ्ग्रेसभित्र जम्मै यी सेमी वामपन्थी धार, वामपन्थी रुझानका काङ्ग्रेसीहरू छन् यिनीहरू होइन। अनि यिनीहरूले
ए सेमी वामपन्थी धारको नेतृत्वमा काङ्ग्रेस गयो आज, होइन त?
काङ्ग्रेस गयो, वामपन्थी भासमा काङ्ग्रेस फस्या छ। त्यसको 12 बुँदे यता जो जो लिडरसिप छन् त्यही वामपन्थी भासका पक्षधरहरू छन्, उनीहरूमा यो रियलाइजेसन हुँदैन। यी सबै यिनीहरू रियलाइजेसन नहो, किन यसमै रजगज छ, यसैमा भ्रष्टाचारमा पनि लिडरहरू यही प्रक्रियामा डुबिया छन्
तर यहाँहरूलाई ती मान्छेहरू, ती यहाँले आरोप लगाएका खेमाकाहरूले के भन्छन् भने केही मुद्दा नपाएर, केही इस्यु नपाएर, केही विचार नभएपछि हिन्दू धर्मको कुरा गर्दै हिँड्ने यी चाहिँ काङ्ग्रेसभित्र चाहिँ सकिसकेको, चाहिँ मक्किसकेको धार हो, यसको कुनै अर्थ छैन, यी विरोधका लागि विरोध गर्छन् भन्छन् तपाईँहरू।
होइन। होइन, केही लिनै पर्ने भए छोड्नु, निष्ठा आदर्श हामीलाई अलिकति अब बीपी कोइरालासँग चाहिँ नि राजनीति सहकार्य गऱ्यो, उहाँसँग सँगै हिँड्यो भन्न मेरो पुस्ताले सक्दैन। हामी भर्खर टिनेजर नै थियौँ, तर म त सौभाग्यले चाबेल नजिकै पनि भयो, मधेस बस्थेँ तर काठमाडौँमा बेला बेला आउँथेँ, कोइराला निवासमा गइन्थ्यो, केही पटक बीपीलाई नजिक उहाँको कुरा सुन्ने, उहाँको मुखारविन्दबाट कुरा सुन्ने मौका थोरै पाइयो। तर गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाहरूसँग त सँगै बसेर लामो समय उहाँको लिडरसिपमा काम गर्ने सौभाग्य पाइयो। त्यो पुस्ताको होइन, सबै कुरो छोडेर पदै हो, सांसद जसरी पनि बन्नै पर्छ जुनसुकै मूल्यमा, अनि माननीय बन्नै पर्छ, टिकट लिनै पर्छ भन्ने मान्यता बोकेको भए, त्यति मात्रै स्वार्थको बाटो हिँडेको भए काङ्ग्रेसभित्र यो हामीले विचारको बाटो बोक्दै बोक्दैन थियौँ। अहिले शेरबहादुर कहाँ दिनका दिन जाने, लिड जाने, उहाँहरूको चाकडी गर्ने, उहाँहरूले त्यही गरिरहनु भएको छ नि, आफ्नो पक्षमा जो आउँछ उनीहरू विरोधीलाई त यो पार्टीभित्रको विरोधीलाई यो बोल्छ, पार्टीभित्र यसो गरेर खोजेर ल्याएर पार्टीमा के अरे जिम्मेवारी दिने, कस्ता कस्ता मान्छे केन्द्रीय कार्य समिति राखेका छन्, हामीलाई केन्द्रीय समितिमा बस्ने पनि भन्दैन, हामीलाई कुनै विभागमा बस्नु पनि भन्दैनन् होइन। भर्सक यी मोराहरू टाढै बसुन् होइन, भर्सक त काङ्ग्रेसै छोडौँ भन्दा हुन् होइन। तर हामी काङ्ग्रेस पनि नछोड्ने, काङ्ग्रेसभित्र लडिरहने, तर काङ्ग्रेसभित्र लडिरहँदाखेरि त्यो सामर्थ्य रहेको थियो, किनभने त्यो गर्ने तागतमा उनीहरू आफै अनैतिक छन्, लिडरसिपमा नैतिकता शक्ति छैन। हिजो पार्टी बाँचेको काङ्ग्रेसका लिडरहरूमा लामो 7 सालको क्रान्तिदेखि चाहिँ बनेर आएको व्यक्तित्व थियो, उहाँहरूको नैतिक तागत ठुलो थियो लिडरसिपको। अहिलेका नेताहरूको नैतिक तागत पनि छैन, विचार र चिन्तन पनि छैन, जसरी हुन्छ पार्टी कब्जा गरेर बस्ने सत्तामा होइन। त्यो दृष्टिकोणले गर्दाखेरि उहाँ हामी जस्ता मान्छेलाई कारवाही गर्ने नैतिक तागत पनि छैन। एकचोटि काङ्ग्रेस गणतन्त्रमा गइरहेछ, म सुरुदेखि गणतन्त्रमाथि पनि टिप्पणी गरिरहेको छु, जुन ढङ्गले जनतालाई एकताल पनि नसोधिकन, ठिक छ म गणतन्त्रवादी हुन सक्छु, बा म गणतन्त्र भोलि जनमत सङ्ग्रह भयो लोकेश ढकाल गणतन्त्रको मुद्दा बोकेर हिँड्न सक्छ, तर खै त जनतालाई गणतन्त्र रोज्ने कि राजतन्त्र रोज्ने होइन, अनि धर्मनिरपेक्ष रोज्ने कि धर्मसापेक्ष रोज्ने, कुन चाहिँ निर्वाचन प्रणालीमा जाने, सङ्घीयता आवश्यक हो कि होइन, सङ्घीयता भन्ने विषयमा यी सबै कुरामा जनतालाई सोध्ने काम त काहीँ पनि भएन। अनि नेपाली कङ्ग्रेस जस्तो प्रजातान्त्रिक दलले अनि प्रजातन्त्रको दुहाई दिन मिल्छ?
अघि यहाँले एउटा प्रसङ्ग उठाउनु भयो नि, शेखर कोइरालामा ह्याउ छ कि भनेको ह्याउ देखिएन भन्नुभयो। विचारले नै उहाँसँग ह्याउ देखिएन कि जस्तो शेरबहादुर पनि 12 बुँदेको पक्षधर, शेरबहादुर पनि गणतन्त्रको पक्षधर, शेरबहादुर पनि सङ्घीयताको पक्षधर। अब यसलाई चिरेर म चाहिँ योभन्दा फरक विचार काङ्ग्रेसमा स्थापित गर्छु है। हिजो बीपी कोइरालाले स्थापित गर्दा संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्रको नर्म्स बोकेको काङ्ग्रेस आज जीपी कोइरालाले चाहिँ सहमति, सहकार्य र एकताको नाममा चाहिँ काङ्ग्रेसलाई यो अवस्थामा पुर्याए। शेरबहादुर देउवाले त्यही लेगेसी बोकिरहेछन्, हो नि, हो नि, हो नि।
काहीँ हुन्छ?
प्रजातन्त्रमा त बहुमतले शासन गर्ने, अल्पमतले प्रतिपक्षमा बस्ने, 5 वर्षको लागि तयार भएर बस्ने हो होइन। 5 वर्षको लागि जनतामा जाने, संसदभित्र सडकमा आफ्नो आवाज बुलन्द गर्ने हो। त्यही डेमोक्रेसी हामीले सिकेको त के हो यो सहमति, सहकार्य, एकता भने कुनै सिद्धान्त हो?
गिरिजाप्रसाद कोइरालाले गरे यही होइन, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद होइन, सहमति, सहकार्य र एकताको कुरा गरे।
हाम्रो त सिद्धान्त भनेको प्रजातन्त्र, राष्ट्रिय मूल चुरो राष्ट्रियता हो। कांग्रेस गठन भएको राष्ट्रियता हो। राष्ट्रियतालाई बचाउन मिन्स भनेको राजनीतिक प्रणाली प्रजातान्त्रिक हो। अनि यो प्रजातन्त्र यसकै माध्यमबाटै राष्ट्रियता बलियो बनाउँदै आर्थिक समृद्धिमा जानको लागि समाजवादी मोडेलको अर्थतन्त्र रोज्ने, यही हो हाम्रो सपाट प्रजातन्त्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। तर हामीले राष्ट्रियता र प्रजातन्त्र समाजवादलाई राष्ट्रपति बन्ने नाममा सहमति र सहकार्यको प्रजातन्त्र समाजवाद, राष्ट्रियता प्रजातन्त्र समाजवादलाई सहमति र सहकार्य एकताको फरिया लगाइदिनु भयो।
तर छ आज
अनि कांग्रेस अनि यो हविगत भएको त यही कारणले हो।
हो, शेरबहादुर देउवाले त्यही बोक्नुभयो।
त्यसैभित्र सबैले बोक्दै हिँडेको छ। अब शेखर
अनि तपाईँले आशा गरेको शेखर कोइराला, तपाईँले आशा गरेको शेखर कोइराला शेरबहादुर देउवाभन्दा फरक विचार भएर आउनु पर्थ्यो। अनुहार मात्रै फरक भयो क्या, उमेर फरक भयो, अनुहार फरक भयो, नाम फरक भयो, जात फरक भयो, होइन त?
अनुहार त्यति हो।
अनि त्यहाँनिर उहाँले कहिले भन्नुभयो बीपी कोइरालाले स्थापित गरेको पार्टीमा संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्रसँगै हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयता हुन हुँदैन भनेर शेखर कोइरालाले भन्नुभयो र? अनि शेरबहादुर देउवासँग शेखर कोइरालाको फरक चाहिँ 14 महाधिवेशनमा यहाँहरूले के देखेर चाहिँ शेरबहादुर र शेखर कोइरालालाई फरक देख्नुभयो त?
अब तपाईँ
के थियो, विचारको फरक थियो र?
शेखर खालि एउटा त के छ भने तात्तु यसरी तपाईँ र म बिचमा बसेर कुराकानी गर्दा कतिपय मुद्दामा अब हिन्दू राज्यको मुद्दा शेरबहादुर देउवा पनि म पनि हिन्दू पक्षधर हुँ, म हुन्छु, समय आएपछि हुन्छ भन्छ।
सँगै बस्दा, सँगै बस्दा
यसरी एक्लै बस्दा शेखर कोइराला पनि तपाईँहरू हिन्दू राज्यको मुद्दा हिँड्नु भएको छ, ठिक छ, मेरो पनि साथ रहन्छ भन्नुहुन्छ, तर बाहिर पब्लिकली भन्न सक्नुहुन्न।
किन हो क्या त्यो? त्यो तपाईँहरूले आजसम्म त्यसको चुरो कुरो किन खोज्नु भएन? त्यो किन रहेछ?
होइन, चुरो कुरो त उहाँहरूलाई अब चाहिँ के छ भने पार्टी सभापति बन्नु छ, से रिसौला, महिला रिसौला, जनजाति रिसौला, यो रिसौला, त्यो रिसौला, लिडरले
त्यति मात्रै हो कि विदेशी शक्ति अघि भनेको एनजिओ आइएनजिओ जसले संविधान बनायो ती शक्ति रिसाउलान् भन्ने डर हो। त्यहाँबाट पहिल्यै ल्याएर पेस्की खाइया छ अरे नि त, यहाँ त
अब कसले पेसी खायो कसले खाएन त्यो मैले भन्न सक्ने कुरो भएन कसको बेला, तर चाहिँ पेसी त धेरैले खाछन् त्यो कुरो त हो।
पेस्की खाछन्।
त्यसै ओभरनाइट देश धर्मनिरपेक्ष राष्ट्र घोषणा भएको छैन। 2063 साल जेठ 4 गते पुनर्स्थापित संसदले। त्यस कारणले त उमेशजी म पटक पटक कसैले भन्ने हिम्मत गरेका छैन, म हो यो अहिले तपाईँको हातमा भएको यो देशमा भएको यो संविधान जुन 72 आश्विन 3 गते जारी गरियो, त्यो संविधान आफैमा असंवैधानिक संविधान हो भनेर म पटक पटक भनिरहेको छु। किन असंवैधानिक हो भनेदेखि त्यो संविधान बन्नुको आधार नै फन्डामेन्टल कुरै गलत छ। 47 सालको संविधान आम नेपाली जनताको सबै पक्ष, पुराना शक्ति नयाँ शक्ति, पुराना शक्ति भनेको राज संस्था, नयाँ शक्ति आधुनिक शक्ति भनेको कांग्रेस र कम्युनिस्ट, दुईटै शक्ति मिलेर बनेको साझा दस्तावेज थियो 47 सालको संविधानलाई। 47 सालको संविधानलाई खारेज गर्ने कुनै वैधानिक आधार छ? के आधारमा खारेज गरियो? के आधारमा अन्तरिम संसदको गठन भयो? जे कुरो पनि जनआन्दोलनको माग हो भने अमूर्त कुरा गर्दै नेतालाई मन परेको कुरा तिनवटा नेता बसेर कोठामा बसेर अनि जे पनि गर्दै मनपर्दी गरेर जाने, त्यो त कन्सपिरेसी, एकदम घोर। एउटा शक्ति देश निर्माण गर्ने, नेपाल राष्ट्र निर्माण गर्ने एउटा शक्तिलाई बाइपास गरेर तपाईँको चाहिँ षड्यन्त्रको तहमा त्यसरी जुन ढङ्गले यो 47 सालको संविधान दुई दुई पटक संविधान सभा बनेर संसारको सबैभन्दा महँगो संविधान, बडा उत्कृष्ट संविधान भन्थ्यो, अहिले तिनले पनि उत्कृष्ट भन्न छोडिसके, कहीँ तपाईँले उत्कृष्ट भन्न भने देखिँदैन। अब त संविधान संशोधनको कुरो सबैतिर आइसक्यो, तर आफ्नो स्वार्थमा। समग्र देशको आवश्यकता के हो, आम जनताको भावना के हो, त्यो कुरासँग कसैलाई मतलब छैन। अरू त अरू छोडिदिनुहोस् न, कांग्रेस पार्टीलाई मतलब छैन। काङ्ग्रेसका लिडर यस कुरामा अझसम्म गम्भीर देख्दिनँ।
त्यही कुरा म यहाँलाई भन्दैछु के,
काङ्ग्रेसले अझ जबसम्म कांग्रेस यो संविधानलाई आमूल रूपमा परिवर्तन गर्नको काङ्ग्रेसले देशको गार्जियनसिप लिनको लागि, अहिले कांग्रेस देशको गार्जियनसिप लिनबाट चुकेको छ। कांग्रेस केवल सत्ताको लागि च्याखे थाप्ने दाउमा छ। उसलाई अहिले सिद्धान्त दर्शन केही मतलब छैन। फेरि तलमाथि पऱ्यो भने प्रधानमन्त्री बनिहालौँला कि भन्ने बाहेक न त्यस पछाडिकोमा पनि लिडरसिपमा पनि हिम्मत छैन।
अब कांग्रेसले एउटा हिम्मतिलो कदम चालेन, देशको गार्जियनसिप लिन सकेन, राष्ट्र पहिलो हो, प्रथम नेसन नेसन फर्स्ट फर्स्ट हो भन्ने सिद्धान्तलाई बोकेर यो संविधानमा आमूल परिवर्तन ओभरवेलिङ गर्नको लागि अब सानै यो टालटुलेले हुँदैन, अब यसलाई ओभरवेलिङ गर्नका लागि आमूल परिवर्तन गर्नका लागि कांग्रेस तयार भएन, पर्यो भने आवश्यक पऱ्यो भने जन्म सक्न जान तयार भएन भने यो संविधान रहँदैन, यो संविधानको औचित्य पनि सकिन्छ, यो संविधान आफ्नै कारणले समाप्त हुन्छ।
टालटुलेले हुँदैन। अब यहाँले यो चेतावनी दिँदा अथवा यो सम्भावना देखिरहँदा अघि कांग्रेसको नेतृत्वको हामीले चर्चा गऱ्यौँ, यस्तो खालको काइते नेतृत्व, मुटु नभएको नेतृत्व, अझ निकम्मा नेतृत्व, निरीह नेतृत्व, निम्छरो नेतृत्व, शेरबहादुरको अनुहार हेऱ्यो त्यस्तै छ, शेखर कोइरालाको अनुहार हेऱ्यो त्यस्तै छ, विचार त्यही बोकेको छ, गगन थापाको अनुहार हेऱ्यो उस्तै छ, विश्वप्रकाशको अनुहार हेऱ्यो उस्तै छ। कांग्रेस पार्टीको विरासत छ है, कांग्रेस पार्टीको इतिहास छ, मैले त्यसलाई ललकारे पनि छैन, नकारे पनि छैन। गिरिजाप्रसाद कोइराला हुँदासम्म उनले जे जति गल्ती गरे पनि एउटा टावर पर्सनालिटीको नेतृत्व थियो। गिरिजाप्रसाद कोइराला जुरुक्क उठेपछि चाहे राज संस्थातिर भनौँ चाहे कम्युनिस्टतिर भनौँ, सबै नेतृत्वले चाहिँ एकपटक गिरिजाप्रसाद कोइरालाको कुरा सुन्थ्यो। आज कांग्रेसभित्र यस्तो खालको नेतृत्व, मैले अघि नाम लिएका नेतृत्व छ नि, त्यो नेतृत्वबाट आमूल परिवर्तनको सम्भावना र यो संविधान निस्तेज पारेर यहाँले इङ्गित गरेको चाहिँ 47को संविधान अथवा सबैको विन विन हुने कुरा आउने सम्भावना देख्नुहुन्छ तपाईँले? मैले त्यो नेतृत्वको अनुहारको चित्रण गरिसकेँ,
अब तपाईँले बडा गम्भीर कुरा गर्नुभयो। तपाईँ जसको मेरा नेताहरू परम आदरणीय नेता हुन् होइन, रियालिटी त्यही हो। कांग्रेस छ जीवन्त, हिजो जस्तो कांग्रेस इतिहास गौरवशाली कांग्रेस छैन, कांग्रेस पार्टी त छ, सभापति पनि छ, तल्लो तहसम्म सङ्गठन पनि छ, तर भुत्ते भएको छ, धारै छैन।
धारै छैन।
कांग्रेसको राष्ट्रवादी धार पनि भुत्ते भएको छ, किनभने प्रधानमन्त्री संविधान जारी हुँदा 5 महिना नाकाबन्दी भयो, नाकाबन्दी हो पनि भन्दैन कांग्रेसले, भन्दैन कोही अमुक शक्ति रिसाउला र म प्रधानमन्त्री नबनाउला भनेर नाकाबन्दी भन्दैन। अनि राष्ट्रवादी धार भुत्ते नभएर के हुन्छ? बीपी कोइरालाले नेतृत्व गरेको दल, उहाँहरूले स्थापना गरेको दलको आज लिडरसिप यस्तो भुत्ते, लिडरसिप यस्तो निकम्मा भएपछि पार्टीका विचार वैचारिक धार, प्रजातान्त्रिक धार पनि भुत्ते भएको छ, राष्ट्रवादी पनि धार भुत्ते भएको छ।
हेर्नुहोस् त, बीपी कोइरालाको समकालीन, बीपी कोइरालाको बेलामा बीपी कोइरालाको नेतृत्वबाट नेहरू पनि चकित पर्थे।
तपाईँले भनेका नामहरू
बीपी कोइराला सोसलिस्ट इन्टरनेसनलको सभापति थिए, अध्यक्ष थिए विश्वको, होइन? बीपी कोइराला चीनको भ्रमणमा जाँदा चाउ एनलाई र माओ सेतुङहरू समेत बीपी कोइरालासँग कुरा गर्दा चाहिँ गर्व महसुस गर्थे। आज हेर्नुहोस् त, तपाईँको पार्टीको सभापतिलाई सायद भारत र चीनका नि चिन्छन् कि चिन्दैनन्, सुनेका छन् कि छैन, विश्वमा कहीँ रिकग्नाइज छ?
होइन, बीपी अब आधुनिक नेपाली राजनीतिमा बीपी कोइरालाको हाइटको लिडरसिप न भूतो र न भविष्य, त्यो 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 त्यत्रो
हाइट खोजेन, कम्तीमा रौँ बराबरको अंश त हुनुपर्थ्यो नि।
के थियो त्यो भइदिएको भए त त्यो बीपीको अंशको थोरै मात्रै भइदिएको भए पनि अहिले कांग्रेस यो हविगत हुँदैन थियो। कृष्णप्रसाद भट्टराईको, गणेश मान्जीको, अब गिरिजाप्रसादको 100 बैगुन भए पनि गिरिजाप्रसाद कोइराला 46 सालभन्दा अगाडि त गिरिजाप्रसाद कोइराला देशको प्रजातान्त्रिक आन्दोलनमा कांग्रेसलाई त्यो त्यो पोजिसनमा पुर्याउनलाई कुशल सङ्गठन अद्वितीय त्यो त्यो हुन्छ नि, त्यो आइरन म्यान भन्न त गणेश मान्जीलाई आइरन म्यान भनिन्छ, तर गिरिजाप्रसाद कोइराला पनि त्यो एकदम इस्पाती व्यक्तित्व होइन, कसैसँग नढुक्ने।
गिरिजाप्रसादै भनौँ न, कुशल सङ्गठक त हो नि। अरू कुरा उनका कमजोरी थुप्रै छन्,
कमजोरी त थुप्रै छैन, आजको देशको दुर्दशाको प्रमुख जड त गिरिजाप्रसाद कोइराला हो। पछिल्लो 46 साल म 46 सालभन्दा अगाडिको गिरिजाप्रसाद कोइरालाको व्यक्तित्वलाई म सम्मान गर्छु, नतमस्क हुन्छु।
तर उनकै नेतृत्वमा त कांग्रेसले त बहुमत त ल्याएको छ नि।
त्यस पछाडिको गिरिजाप्रसाद कोइरालाको व्यक्तित्व बहुमत आएको सरकारलाई आफ्नै कारणले होइन, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराईले पार्टीभित्र सम्मान नभएर ह्युमिलेट हुँदै कांग्रेस छोड्नु पऱ्यो, त्यो गिरिजाप्रसाद कोइरालाको कारणले हो। सबैलाई सत्तामा पुगे सबैलाई समेटेर लिएर गएर कांग्रेसको लिडरसिप हाँकिदिएको भए आज देश यो दुर्दशामा फस्दैन थियो होइन। त्यस पछाडि मौका 62-63को आन्दोलनको पनि लिडरसिप लिनुभयो, ठिक थियो लिडर, उहाँले नायक त गिरिजाप्रसाद कोइराला बाहेक अहिले गर्न सक्दैन थियो, अरू कुनै चाहिँ त म लिडर नै थिएन नेपालमा गिरिजाप्रसाद कोइरालाको तुलनामा, सबैले मान्न सक्ने, सबैको एक्सेप्टेन्स भएको गिरिजा त्यो टावरिङ पर्सनालिटिज हो। तर उहाँ पनि राजनीतिक महत्त्वाकाङ्क्षामा अनिखेर चाहिँ तपाईँको चाहिँ पुत्री मोहले चुर्लुम्म भएर कांग्रेस पार्टीलाई तपाईँको चाहिँ यो दुर्दशामा फसाएर जानुभयो। अब आउने लिडरसिपले त कमसेकम इतिहासबाट सिकेर कांग्रेसको इतिहासको त्यो गौरवशाली स्थान अब कसरी प्राप्त गर्ने भनेर पार्टीभित्र विचार बहस चिन्तन मनन गर्दै आम कांग्रेसको भावना अनुसार र देशको गार्जियनसिप लिने गरी, अब देश सङ्कटमा गइरहेछ, यो सङ्कट हिजो त बडो राज संस्था थियो र राजा छ देश बचाउला भन्ने थियो, अब त्यो पनि छैन। अब एउटा त्यस पछाडिको प्रमुख राष्ट्रवादी शक्ति कांग्रेस नै हो। कांग्रेस पनि सिद्धिएको दिनमा देशको भविष्य चाहिँ नि भड्खालोमा पर्छ।
त्यस कारणले मेरो चिन्ता काङ्ग्रेसको अर्को विकल्प, काङ्ग्रेसको विकल्पमा एउटा प्रजातान्त्रिक दल जन्मियो, यसले देश पार लाउँछ भन्ने भइदिए भए म सायद काङ्ग्रेसमा पनि रहँदैन थिएँ।
अब नि जस्तो
काङ्ग्रेसको विकल्पमा अर्को शक्ति पनि छैन।
रासपा बन्न सक्दैन?
ह्या तेरो के नाम लिइराखे, त्यो रासपा बन्न सक्छ, राप्रपा बन्न सक्छ, बन्ने भए त तपाईँ खुट्टी देखेर तपाईँ पत्याउनुहुन्छ, तिनीहरूले देखिसक्नुभयो, खुट्टी देखिसक्नुभयो, तिनीबाट देशको लिडरसिप हुन्छ कहीँ कुनो त त्यसो यहाँ यत्रो राम्रो कार्यक्रम भइरहेको थियो, फेरि तिनका नाम लिइदिएर
ल फर्क्यौँ न त फेरि। अब जस्तो नि,
भनेपछि अझै पनि सम्भावना थोरै काङ्ग्रेसको छ।
तर नेताको त नेताको
अब समयले जन्मिन्छ कि होइन भने सबै सकिन्छ।
काङ्ग्रेसमा गतिलो नेता छैन, जन्मेन भने सबै सकिन्छ।
जन्मेन भने त तपाईँको इतिहासमा काङ्ग्रेस थियो भने
आज जन्मिएको नेताले कहिले नेतृत्व लिला त हेर्नु त।
होइन, भोलि समयको गति हो नि त सधैँ यति। यो संविधानमा आमूल परिवर्तन गर्नेतिर लागेन भने त यो संविधान यसै सिद्धिन्छ।
तर एउटा गजबको कुरा क्या, जस्तो शेरबहादुर देउवा
पिपुल उठ्यो भने अहिले खालि समस्या के भएको भने चाहिँ उमेशजी, 46 सालको राजनीति परिवर्तनमा गणेश मान सिंहको यस्तो त्यो सबैको साझा आम यसरी पञ्चायती व्यवस्था विरुद्धका सबैलाई एक ठाउँमा ल्याएर राखेर गोलबन्द गरेर लिडरसिप गर्नका लागि सबैले साझा नेता भएको हुनाले 46 सालको नेतृत्व सफल भयो। त्यो गिरिजाप्रसाद कोइराला यत्रो आलोचना थियो, तथापि गिरिजाप्रसाद कोइरालाको चाहिँ लिडरसिपमा काङ्ग्रेस, कम्युनिस्ट, माओवादी सबै एक ठाउँमा बस्न तयार भएको कारणले 62-63 ज्ञानेन्द्रको माघ 19 कदमका विरुद्धमा एक भए र 11 गते संसद पुनर्विवाहबाट राजनीतिले नयाँ कोर्स लियो। हालाकि त्यहाँ ठुलो धोखाधडीको राजनीति भयो, सहमति राज संस्था फाल्ने छँदै थिएन, षड्यन्त्र तहमा राज संस्था फालियो होइन। राज संस्था फाल्ने भनेर वैशाख 11 गते घोषणा, वैशाख 11 गतेको महाराजको घोषणा त सात राजनीतिक दल र राजाको बिचको सम्झौताको डकुमेन्ट हो।
हो,
त्यो सम्झौता विपरीत धोखाधडीको कन्सपिरेसीको राजनीति अगाडि बढ्यो। आज देश यो दुर्दशामा फसेको छ। अब चाहिँ तपाईँले अब यो सबै परिस्थितिमाबाट उठाउनु पर्ने अब नेपाली काङ्ग्रेस पार्टीले हो। नेपाली काङ्ग्रेसमा तपाईँले भनेका जस्तै भाषण गरे शेरबहादुरजी बोल्नै सक्नुहुन्न, बोलिहाल्यो भने मान्छेले बुझ्दैनन्। अब
गगन र विश्व बोल्छन्, जनताले पत्याउन्नन्,
गगन र विश्व मिठो बोल्छन्, क्षमता छ, आशा गरेका नेता पनि थिए, उनीहरूको पटक पटक परीक्षण भएर अब संसदभित्र पनि छन्, काङ्ग्रेसमा पनि सबभन्दा सभापतिको पछिको सबभन्दा महत्त्वपूर्ण भूमिकामा महामन्त्रीमा छन्।
तर माखो मार्दैनन्।
न काङ्ग्रेसलाई गतिशील बनाउन सकेका छन्, न काङ्ग्रेसभित्र वैचारिक बहस हुन सकेका छ, न काङ्ग्रेस हाम्रा कुरा सुन्छन्, ए लोकेशजी के हो त तपाईँको कुरा भनेर एक दिन लोकेश ढकाललाई बोलाएर मेरो कुरा सुन्छन्, सुन्दैनन्। अनि तपाईँहरू जस्ता मिडियाले बोलाइदियो भने हाम्रा कुरा यसो अलिकति राखेर पब्लिकमा जाने हो।
अब नि जस्तो उमेर खाएको उमेर पाकेको शेरबहादुरको नेतृत्व पनि भएन, शेरबहादुरको कुरा पनि बुझेनन्, स्वीकारेनन्, उमेर भएका युवाको पनि भएन, बिचका शेखर कोइरालाको पनि भएन। अब के त को छ त खै त तपाईँहरूले नेतृत्व लिनै दिन्नन्।
अब हामीलाई त के, अब यो
अब के छ त समाधान? तपाईँले समस्या त यत्रो विधि थुपारिदिनु भयो, काङ्ग्रेसभित्रको पनि थुपार्नुभयो, काङ्ग्रेसकै कारण देशमा पनि भयो, 62-63 पछि समस्यै समस्याले देश रुग्न भइसक्यो, थिलथिलो भइसक्यो। अब के त समाधान पनि त खोज्न पर्ला नि।
अब समाधान कुरा गरौँ। अब 62-63 पछिका तथाकथित क्रान्तिकारी परिवर्तन गऱ्यौँ भनेर के के नै गऱ्यौँ भन्नेहरूले अब यो झन् अब संविधान निर्माणको पनि अब चाहिँ त 10 वर्ष पुग्दैछ होइन। 72 सालमा संविधान जारी हो, हामी 81मा अहिले हिँडिरहेका छौँ, 82 हुन्छ, 9 वर्ष त यो संविधानको पुरा हुँदैछ।
अब एक वर्षपछि 72 82 हुन्छ,
यो आश्विन 3 गते 9 वर्ष पुरा भएर 10औँ वर्षमा प्रवेश गर्छ। हाम्रो देशमा दुर्भाग्य उमेशजी, प्रत्येक 10 वर्षमा एउटा संविधान, संसारको सबभन्दा तागतवर अहिलेसम्मको चाहिँ प्रथम शक्तिशाली राष्ट्र अमेरिका 250 वर्षदेखि एउटै संविधानले चलिरहेको छ।
चलिरहेछ
भारत स्वतन्त्र भएदेखि एउटै संविधानले काम गरिरहेको छ। संसारको सबै मूल्य मान्यता, प्रजातन्त्रको जननी, संसदीय प्रजातन्त्रको जननी, विकास, सभ्यता, साइन्स, साहित्य सबैको विकास भएको ठाउँ बेलायत। बेलायतमा संविधान नभएर पनि म्याग्ना कार्टा हो, त्यस पछाडि कानुनहरूले देश चलिरहेकै छ।
चलिरहेछ।
हामीलाई चाहिँ हरेक 10 वर्षमा एउटा संविधान चाहिने। नेपाली राजनीतिको अस्थिरताको संविधानले स्थायित्व पाउन नसक्नु, देश प्रगति हुन नसक्नु, प्रजातन्त्रले स्थायित्व पाउन नसक्नुको जड नै यही हो।
अब पनि राजनीतिक दलहरूले, देशका शक्तिहरूले मम गरेर देशको भविष्यप्रति गम्भीर बन्दै केवल सत्तालाई मात्रै केन्द्रबिन्दुमा राख्ने होइन, राजनीतिक विचारलाई पनि एकछिन राजनीतिक विचारभन्दा पनि माथि उठेर देशभक्तिको भावनाबाट गदगद हुँदै सबै राजनीतिक दलहरू एक ठाउँमा पुगेर अब देश बचाउनलाई केही काम गरौँ, देश रहेन सबै कुरा गरेर अनि तपाईँ प्रधानमन्त्री बन्नुहोला, राष्ट्र पार्टी सभापति बन्नुहोला, त्यसतर्फ गम्भीर बन्दै यो संविधानमा, संविधानको शासन प्रणाली, संविधानको यो निर्वाचन प्रणाली, त्यसै गरी सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यी लगायतका सबै मुद्दामा खुल्ला भएर जनतालाई निर्णय गर्न खुल्ला गर्नु भएन, बहस गर्न खुल्ला गर्नु भएन, त्यो अनुसारले पार्टीले चाहिँ काङ्ग्रेसले लिडरसिप लिन सकेन भने काङ्ग्रेसको पनि औचित्य सकिन्छ। र एउटा नयाँ शक्ति कुनै जय 46 सालको गणेशमान जस्तै, 62-63 गिरिजाप्रसाद कोइराला जस्तै काहीँ न काहीँ कतैबाट जन्मिन्छन्। तपाईँले गएको स्थानीय तहको निर्वाचनमा म काठमाडौँको मान्छे, काठमाडौँको सामान्य मतदाता मात्रै होइन, दुई चार पक्ष दुई क्लासबाट पढेको, अलिकति राजनीतिमा गरेको मान्छे, नामै नसुनेको बालेन शाहले मेयर छ, मेयर भएर काङ्ग्रेस कम्युनिस्टका सत्ता ठुला ठुला हाम्रो यसलाई हराइदियो कि हराइदिए, गणेशमानको बुहारीलाई हराइदियो।
गणेशमानको बुहारी हराइदियो नि,
अब भनिसकेपछि भोलि यस्तै निराशाको चरम चुली भएपछि अहिले एउटा बालेनले प्रधानमन्त्री, एउटा बालेनसँग को जुझ्न गएको छ? ओली जुझ्न गएको छ।
हेर्नुहोस् त त्यो हालत,
एउटा बालेन एउटा मेयर छ, नगरपालिकामा ऊ एक्लो छ, डेपुटी मेयर उसको होइन, एमालेको छ, बहुमत केन्द्रीय नगर परिषदमा काङ्ग्रेस छ, एमाले छ, ऊ एक्लो छ, नगरपालिका त चलाइरहेछ, उसलाई सहयोग छैन, सरकारको सहयोग छैन, दलको सहयोग छैन, केवल पिपुलको सहयोग छ, पिपुलको साथ उसँग छ, ऊ निर्भीक भएर हिँडिरहेछ।
वडा सदस्य,
केही कुरामा चुक्यो, उसले भन्न हुँदैन थियो कि म सिंहदरबार जलाइदिन्छु,
त्यो त मेटाफोर बिम्ब पनि त हुनसक्छ।
होइन, बिम्ब भनेर पनि त्यो कुरा स्वीकारण हो। त्यसरी अरू कुरा त बालेनलाई अहिले आलोचना गर्ने ठाउँ छ छैन नि। भने कुनै पनि यस्ता किसिमका नयाँ शक्ति तपाईँ नसोचेका छन्, तपाईँको चाहिँ एउटा लिडरसिप उत्पत्ति हुन्छ, पिपुल उठ्छन्, पिपुल उठे बेलैमा पिपुल उठ्नुभन्दा पहिल्यै संविधान संशोधन गरेर जनताको भावना अनुसार राजनीति निकास दिनका लागि काङ्ग्रेस र कम्युनिस्टहरू तयार भएनन् भने बालेन जस्ता अथवा कुनै कोही न कोही जन्मिएर एउटा 46 सालको गणेशमा 62-63को गिरिजा जस्तो एउटा व्यक्तित्व जन्मिन्छ, उसको अगाडि सबै गोलबन्द हुन्छन्, पिपुलले साथ दिन्छन्, यो सबै बढारिन्छ, यो संविधान पनि बढारिन्छ जान्छ, राजनीतिले नयाँ कोर्स लिन्छ।
बालेनसँग एउटा दुई दुई पटक प्रधानमन्त्री भएको एउटा जिम्मेवार पार्टीको अध्यक्ष नै त्यसरी पैठो जोरी खेल्न र जुझ्न आउने, अनि यही बेला काङ्ग्रेस फेरि बालेनको पक्षमा संसदमा उभिने, एमालेका नेताहरूले बालेन पक्राउ गर्नुपर्छ, अराजक भए भन्ने, बालेनले पक्ष विपक्षको राजनीतिमा किन जोडिरहेछन् काङ्ग्रेस एमाले?
अहिले काङ्ग्रेस पक्ष विपक्षमा भन्दा पनि अब योभन्दा अगाडि पनि त्यही मैले सिंहदरबार जलाइदिन्छु भनेको बेलामा पनि प्रचण्ड प्रधानमन्त्री थिए, प्रचण्डले उसलाई बालेनलाई पक्राउ गर्न खोजेर छ, पछि धेरै ठाउँबाट त्यो कुरो थाहा भयो।
पक्राउ गर्न खोजेको थियो अरे, देउवाले जोगाए भन्ने कुरो आयो,
देउवाले कमसेकम पनि त्यसलाई सिके राउतले पनि बोल्यो नि, कमसेकम प्रजातान्त्रिक दल भने प्रजातान्त्रिक दल हो, प्रजातान्त्रिक नेता भनेको नेतै हो। शेरबहादुरले यस्ता विरोध भइरहन्छन्, कहाँ कारवाही गर्ने भनेर शेरबहादुलाई पनि शेरबहादुरले रोकेको भन्ने। अब अहिले पनि त कम्युनिस्टको त चरित्रै त्यही हो, ओली पनि प्रचण्ड पनि उसलाई कारवाही गर्नुपर्छ भन्ने पक्षधर भन्ने मैले बुझिरहेको छु। तर हिम्मत गरौँ, म त समात्दै हुन्थ्यो पक्रिँदै हुन्थ्यो भने हो, खै भने एउटा राजनीति पिपुल त सडक
पकडेपछि त यो उथलपुथल हुन्थ्यो पनि।
एउटा उथल पुथल हुन्थ्यो र यी ठेगान लाग्थे, यी ठेगान लाग्थ्यो भने देश बस्थ्यो कि राष्ट्रियता बस्थ्यो कि?
तर धेरैले 2047 सालको संविधानमा कमब्याक हुनुपर्छ, तपाईँ गाडी चलाउँदै जाँदा कहीँ अवरोध छ भने ब्याक सर्नै पर्छ, त्यो चाहिँ 47 सालको संविधानलाई प्रस्थान बिन्दु बनाइयो भने एउटा चाहिँ सहमतिको बिन्दु चाहिँ त्यो हुनसक्छ भन्छन्।
तपाईँ सडकमा चाहिँ 5 लाख मान्छे उतारेर रिङ रोड निकालेर 47 सालको संविधान खारेज गर्न सक्नुहुन्छ, तपाईँ चाहिँ मरिसकेका संसदलाई बिउतन सक्नुहुन्छ भने 10 लाख मान्छे उठ्यो भने सिंहदरबार घेरे भने त्यो विरोधी दलले यो विरोधी यो अहिले पद्धतिको विरोध छु भन्नेहरू पनि जति पनि छन् सबै विभाजित छन् होइन। पिपुल सडकमा उठ्दै मात्रै मलाई संविधान पनि झिरझ्याप हुन्छ, थचक्कै तपाईँको बसिहाल्छ नि उमेशजी। यो परिवर्तन पनि के तपाईँको चाहिँ जनताले भोट हालेर परिवर्तन भएको हो र त्यो 5 लाख मान्छेले नारा सिंहदरबार भन्दा पनि चक्रपथ घेरेर ज्ञानेन्द्रले त तपाईँको चाहिँ 19 जना मान्छे मर्दाखेरि
भनेपछि तपाईँ चाहिँ राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा उभिया हो। अब मै माग्ने ढुङ्ग्रो लुकाउने काम नगर्नुहोस्, प्रश्न भनिदिनुहोस्, तपाईँ राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा उभिसक्या हो
ए म नम्बर 1 तपाईँ चाहिँ के कुरा मैले कहिले तपाईँसँग बोल्दा कुन चाहिँ कहाँ मैले कहाँ ढुङ्ग्रो लुकाए, मैले ढुङ्ग्रो कहिले लुकाएकै छैन।
भनिदिनुहोस् त। आज तपाईँ राजसंस्था र हिन्दू राष्ट्र भन्न सक्नुहुन्छ?
तपाईँ व्यक्तिगत रूपमा
मैले अघि नै भनिसकेँ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष सबैमाथि पुनर्विचार गर्नुपर्छ, जनताले निर्णय गर्नुपर्छ।
यो घुमाउरो कुरा हो क्या, मैले सिधा उत्तर खोजेँ यहाँको,
के को घुमाउरो नि? गणतन्त्रमाथि जनताले निर्णय गर्नुपर्छ, पाउनुपर्छ भनेर भन्नुको मतलब राज संस्था यो देशको लागि चाहिँ स्पेस, राज संस्थालाई स्पेस।
अपरिहार्य हो।
47 सालको संविधान योभन्दा ठिक थियो भन्नुको भनेको राज संस्थाको लाई पनि स्पेस दिनुपर्छ भने होइन। के तपाईँले चाहिँ तपाईँको चाहिँ घुमाएर चाहिँ पढाएर के को
होइन, तपाईँले सिधै राज संस्था र हिन्दू राष्ट्र कमब्याक हुनुपर्छ भन्न किन गाह्रो त?
तपाईँले दुईवटा मात्रै मुद्दा उठाउनु भयो, मैले यो सिङ्गो संविधान नै परिवर्तन हुनुपर्छ भनेर।
त्यसो भए 47 सालको संविधान पुनर्स्थापित हुनुपर्छ भन्दा त सबै आयो नि त,
47 सालको संविधान यो अहिलेको संविधानभन्दा धेरै उत्कृष्ट संविधान हो
त्यो प्रस्थान बिन्दु हुनसक्छ सहमतिको।
र यो संविधानले फेल भएपछि त जान पर्ने त त्यहीँ ठाउँ त हो नि। जब 56 सालको संसदले निर्वाचन गर्न नसके विघटित भएको संसद त 8 वर्षपछि गएर 56 चुनाव आयो क्या, 57, 58, 59, 60, 61, 62, 63, 7 वर्षपछि त्यो संविधान त्यो स्वाभाविक भएको 5 वर्ष त संसद त त्यो सिद्धिसक्थ्यो त्यो कार्यकाल संविधान अनुसार पनि। 7 वर्षपछि त्यो चाहिँ संसद पुनर्बहाली हुन सक्छ भने 47 साल संविधान पुनर्बहाली हुन किन सक्दैन?
47 सालको संविधान
जनता उठ्नु पर्यो, मूल 10 लाख जनता उठ्नु पर्यो।
10 लाख जनता उठ्नु पर्यो। अब संसदभित्र काङ्ग्रेसले गरेको प्रस्तुति यहाँलाई सही लागिरहेछ? हेर्नुहोस् त, रवि लामिछानेले कहिले जीबी राईलाई यो सरकारका प्रधानमन्त्रीले गृहमन्त्रीले नै लुकाएका छन्, विदेश पठाएका छन् भन्छन्। अहिले उनकै गृहमन्त्री भएर रवि लामिछाने छन् ती प्रधानमन्त्रीको, उनकै समकक्षी परराष्ट्र मन्त्री भएर पहिलाका गृहमन्त्री नारायण काजी छेउमै छन्। अनि मुट्टु भएको गृहमन्त्री हुँ, 3टा फाइल खोले भने सब संसदमा होइन जेलमा हुन्छन् भन्थे। आज यिनको निरीहता, 100 दिनमा काम गरे नराम्रो गरेन, कम्तीमा राम्रो केही देखाउन नसके पनि नराम्रो गरेन भने राजीनामा खल्तीमा बोकेर हिँडेका छन् उनका मन्त्रीहरू। सरकार, हामी सरकारमा छौँ, सत्ता त अर्कैले चलाउँदो रहेछ, यस्ता गम्भीर कुराहरू उनले बोलिरहेछन्। यो विषयलाई कसरी लिनु भएको छ? काङ्ग्रेसको संसदभित्रको प्रस्तुतिसँग यहाँलाई चित्त बुझिया छ?
काङ्ग्रेसको त संसदको मात्रै सडकको पनि र पार्टी सञ्चालनको सबै पद्धति कुनै पनि चित्तबुद्धो छैन।
चित्त बुझ्दो छैन, छैन। अब
नेपाली कङ्ग्रेसले त अब देशको समस्याको जडमा पुगेर देशलाई कसरी निकास दिने भन्ने तर सोच्नु पर्थ्यो। अघि नै हामीले विहङ्गम लामो छलफल गर्छौँ, त्यसमा काङ्ग्रेस चुकेकी छ, काङ्ग्रेसमा अगाडि बढेकै छैन।
त्यो छैन।
काङ्ग्रेस कसरी शेर्वा यो प्रचण्डलाई कसरी असफल बनाएर फेरि अर्को गठबन्धन बनाएर प्रधानमन्त्री हुनु बाहिर भित्रभित्र चाहिँ हामी अब चाहिँ सरकार सत्ता गठबन्धनमा लाग्दैन भनेर भने तापनि भित्रभित्र सबैको दाउ त्यही छ होइन।
अब गृहमन्त्रीको कुरा गर्नु, सत्ता गठबन्धनमा लाग्दैनौँ,
पर यसो काङ्ग्रेसको भूमिका, काङ्ग्रेसका लिडरसिपको भूमिका, प्रधानमन्त्री जस्तो व्यक्तिको भूमिका, ओलीको भूमिका अहिले देशको दुर्भाग्य हो।
निम्छरो छ।
देशले एउटा गतिलो नेतै पाएन। त्यो नेता डेमोक्रेटिक पार्टीभित्रबाट हुनुपर्थ्यो, काङ्ग्रेसबाटै जन्मिनु पर्थ्यो, त्यो पनि भएन। दुर्भाग्य देशले एउटा महान राष्ट्रवादी नेता बीपी कोइराला जस्तो नेता, गणेशमान जस्तो नेता होइन अब नपाउँदाको परिणाम। प्रणाली राम्रो हुँदैमा त केही पनि हुँदैन। प्रणालीले त लाई हाँक्न त पात्रले हो, पात्र भ्रष्ट भएपछि अनि के हुन्छ?
अनि गृहमन्त्रीको कार्यशैली यहाँलाई कस्तो लागिरहेछ?
त्यो गृहमन्त्रीको कार्यशैलीको टिप्पणी नगर्न, टिप्पणी गर्न पनि योग्य छैन।
संसदभित्र बजेट पुस्तिका च्यातिएको छ, बजेटका विषयमा सत्तारूढ दलभित्रै लडाइँ झगडा चलेको छ, केपी ओली आक्रोशित छन्, बजेट रातो बजेट भयो माओवादीको भयो भन्छन्।
संसदीय सर
अनि यस्तो संसदीय इतिहासमा यस्तो खराब काम भयो हिजोको दिनमा।
बच
पुष्पकमल दाहालले संसदले सोधेका प्रश्नको उत्तर दिने क्रममा न त्यहाँ विपक्षी दलका नेता छन्, न त्यहाँ चाहिँ सत्ता गठबन्धनका प्रमुख नेता केपी ओली छन्, न मन्त्रीहरू छन्। हेर्नुहोस् त यस्तो उनको अपमान, हेर्नुहोस् त,
होइन, योभन्दा निरीह प्रधानमन्त्री जस्तो निरीह प्रधानमन्त्री त्यो हो भने पनि प्रधानमन्त्री संसदमा
बडो अपमान महसुस गरे रे।
सार्वजनिक प्रोग्राममा मलाई मन्त्रीहरूले सहयोग गरेन भन्न मिल्छ? संसदीय पद्धतिमा त प्रधानमन्त्री सर्वेसर्वा हो, दलका नेतालाई भनेर मन्त्रीहरूलाई सबैलाई फायर गर्न सक्छ नि। अनि त्यस पछाडि योभन्दा निकममा मन्त्री बजेट निर्माण गर्दा दुईटा नेताका जिल्लामा निर्वाचन क्षेत्रमा केही मन्त्रीको जिल्लामा चाहिँ खन्याउने, अरू ठाउँ नभए विद्रोह त हुन्छ नि। अनि के बजेटको त्यो पुस्तिका नच्यातेर के त्यो त सानो थोरै भयो विरोध। अनि योभन्दा चाहिँ निकममा योभन्दा दुर्भाग्य के हुन्छ? प्रधानमन्त्रीको निरीह। अनि ठुल्ठुलो म यो जब प्रधानलाई कसैले सहयोग गरेको छ भने मैले यो गरेर डम्फु किन बजाउनु?
प्रधानमन्त्रीले राजीनामा दिए भयो, मन्त्रीहरूले सहयोग गरेर त्यस्तो निरीहता व्यक्त सार्वजनिक रूपमा आएर प्रधानमन्त्रीले व्यक्त गर्नुभन्दा त बरु खरक्क मैले गर्न सकिनँ, मलाई सहयोग भएन भनेर राइट।
भनेपछि सबै सूचाङ्क फेल भइसके होइन,
राजनीतिका इन्डिकेसनहरू सबै संविधानका जति पनि प्रावधानहरू छ, यो संविधानले देश जोड्दैन, यो संविधानले राष्ट्र जोड्दैन, यो संविधानले देशलाई उन्नति र प्रगतितर्फ पनि लाँदैन, प्रजातन्त्रको स्थायित्व पनि हुँदैन।
सबै फेल भइसके,
संविधानमा आमूल परिवर्तन गर्नुपर्छ। अनि सरकार कमसेकम त्यो भयो भने एउटा होप रहन्छ।
अथवा 47 सालको संविधानमा फर्किने।
त्यसको साथसाथै भ्रष्टाचारमा शून्य सहनशीलता। अहिले त भ्रष्टाचारले देश चुर्लुम्ब डुबेको छ। 46 साल यताका प्रधानमन्त्रीमा हेर्ने हो भने मनमोहन अधिकारी र कृष्णप्रसाद भट्टराई थोरै समहाउ सुशील कोइराला बाहेक कुन चाहिँ प्रधानमन्त्री भ्रष्टाचारको केसमा नाम आएको छैन, सबै विवादमा छन्। कसैका फाइल खोलिएन त्यति मात्रै हो, किन मिलिजुली छ, सेटिङमा छ, यिनैको सरकार छ, कसले कसलाई कारवाही गर्ने, सबै सर्पले सर्प खुट्टा देख्छ भने जस्तै गरी सबै कुरो उनीहरूलाई थाहा छ। तर कुनै पनि सङ्कट आयो भने एउटा दुर्गे प्रसाईले 50,000को मान्छे निकालेर लौ परिवर्तन सङ्कटमा पऱ्यो भने रातारात सत्ता पक्ष र प्रतिपक्षी एक ठाउँमा बसेर, किनभने अब हामीले खाइपाई आएको सबै हाम्रो
बालेनले स्ट्याटस लेख्दा त एक ठाउँमा आउँछन् बालुवाटारमा तीन नेता,
बिचरा बालेनको एउटा स्टाटसले थर्किन्छन् है, दुर्गा प्रसाईले त तर्साउँछ भने यिनीहरूको धरातल खुस्किसकेको, नैतिक शक्ति कमजोर छ, नैतिक पतन छन्, त्यस कारणले डर त्रासबाट ग्रस्त छन्। कुनै राति हामी त आनन्दले सुत्छौँ, कसैको दुई पैसा खाएको छैन, कहीँ भ्रष्टाचार गरेको छैन, सार्वजनिक पदमा बसेको छैन, न पार्टीको सत्तामा बसेको छैन।
यिनीहरू राति सुत्न सक्दैनन्,
त्यस कारणले तपाईँसँग यसरी निर्भीक कुरा औँलो ठड्याएर पार्टीभित्रको पनि बाहिरको पनि कुरा गर्न सक्छौँ। त्यसैले पार्टीले कुनै थान दियो नदियो, राजनीतिमा मन्त्री बन्नु सांसद बन्नु मात्रै होइन रहेछ, यसरी बोलिरहन सक्नु पनि एउटा राजनीति नै हो। पार्टी छ, अब भोलि पराकाष्ठ भयो, काङ्ग्रेसले कारवाही नै गर्यो, तपाईँसँग यति बोले आधार स्पष्टीकरण खोजेर कारवाही गर्यो भने
पार्टी छोडिदिउँला,
तिनीहरूले कारवाही गर्नुभन्दा पहिले पार्टी छोडाउँला होइन भने नेपाली काङ्ग्रेस पार्टीको अझै पनि सम्भावना छ। यसलाई सुधार गर्ने प्रयासमा अझै पनि विश्वास अझै पनि मरिसकेको छैन। बीपी कोइरालाको राष्ट्रिय एकता र मेलमिलापको नीति नै यो देशको राजनीतिको चुरो हो। तर दुर्भाग्य अहिलेका चाहिँ काङ्ग्रेसका लिडरहरूले बीपीको नाम लिँदैनन्। बीपीको नाम लियो भने त प्रतिगामी भइन्छ। कृष्णप्रसाद भट्टराईको नाम लिँदैनन्, गणेशमानको नाम लिँदैनन्, अब चाहिँ नि अब गिरिजाप्रसाद कोइरालाको नाम पनि लिएको, सुशील कोइरालाको नाम पनि लिएर सुन्दिनँ, सबै बिर्सिसके।
सबै बिर्सिसके।
यी सत्ता मात्र एकलव्य भएर सत्ताका लागि मात्रै छन्।
अर्जुन दृष्टि सत्तामा छ।
अर्जुन त्यसमा, त्यस कारणले यो काङ्ग्रेस अहिले बाटो बिराएको छ। काङ्ग्रेसमा फेरि पनि भन्छु, काङ्ग्रेसमा नीति र नेतृत्व यही निकममा रहेसम्म काङ्ग्रेसको औचित्य इस्टाब्लिस हुँदैन राष्ट्रिय राजनीतिबाट।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
जय होस्।